यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान राकेश विश्वकर्मा हामी एउटा फेरि पनि बिरामीको कार्यक्रमलाई लिएर यहाँ आएका छौँ दर्शकवृन्द। अनि हिमाली च्यानलले दार्जिलिङको विभिन्न खबरहरू, समाचारहरू तपाईँहरू माझमा हामी लिएर आइ नै रहेका छौँ। त्यो सँगसँगै यस भेगका बिरामीहरूलाई बचाउने क्रममा पनि हामी लागि परेका छौँ। विगत दिनमा जे जति बिरामीहरूले सहयोग पाए, उनीहरूले नयाँ जीवनदान पाएर आफ्नो परिवार समक्ष फर्के। यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई नै दिन चाहन्छौँ। यदि आज तपाईँहरूले सहयोग नगरिदिनु भएको भए यो हाम्रो बिरामीको कार्यक्रम अधुरो रहने थियो अनि बिरामीले आफ्नो सहयोग पनि पाउने थिएन दर्शकवृन्द। तर हामी हिमाली च्यानलले एउटा माध्यम बनेर यो कार्यक्रम गरिरहेका छौँ। सिङताम फाटक, गुड्डी डाँडा, हावाघर, दार्जिलिङ नगरपालिका 28 नम्बर वार्ड अन्तर्गत हामी एउटा गाउँमा आएका छौँ दर्शकवृन्द। अनि यो घरको अवस्था अति नै शोचनीय अवस्था छ। यस घरका बाबुले एउटा प्राइभेट होटलमा काम गर्ने गर्छन् अनि तपाईँहरूलाई थाहा छ कोभिड-19 नोभल कोरोना भाइरसको यस महामारीमा आज सबै आय स्रोतहरू पनि ठप्प भएको छ। विशेष गरी होटलहरू झन् पूर्ण रूपले बन्द भएको छ। अनि यहाँले गुनासो गर्नु भइरहेको छ कि होटल बन्द भएकोदेखि यहाँले आफ्नो स्यालेरी पनि पाउनु भएको छैन। त्यति मात्र नभएर उहाँ यो जुन चाहिँ किरायको घरमा बस्नुभएको छ, किरायको पैसा धरी उहाँले तिर्न सक्नुभएको छैन। अनि यतिका अवस्थामा उहाँलाई धेरै मर्का परिरहेको छ। दुई छोरा छन् अनि उहाँका श्रीमती छन्। श्रीमतीले यसै गाउँमा एउटा सानो दोकान गरेर आलु, मिमी, चिया, भुजा, मोमो बेचेर जीविका चलाउने गर्छन्। तर आज भन्दा नभन्दै उहाँको श्रीमतीलाई हठात एउटा किडनी जस्तो नराम्रो रोगले धेरै साह्रो परिरहेको छ दर्शकवृन्द। श्रीमती निलिमा लामा जो 40 वर्षीय हुनुहुन्छ, यहाँको किडनी ट्रान्सप्लान्ट गर्ने पनि हामीलाई बताउनु भएको छ। र भनिन्छ एक थोकी सुकी हजार थोकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। अनि आज लकडाउनको समयमा आफ्नो घरको खजाना तिर्न धरी नसक्ने परिवारले किडनी ट्रान्सप्लान्ट कसरी गर्ने, यो एउटा ठुलो प्रश्न चिन्ह बनेको छ। अनि विगत दिनमा यति धेरै बिरामीहरूलाई तपाईँहरूले बचाइदिइसक्नु भएको छ, जसको जति नै हामीले मूल्याङ्कन गऱ्यौँ भने पनि कम हुन्छ। आज हामीले बिर्सी पनि सक्यौँ, यति धेरै बिरामीहरू बाँचिसकेका छन्, नयाँ जीवनदान पाइसकेका छन्। कसलाई कसरी हामीले बचाउन सक्यौँ भन्ने कुरा हामीले भुल्न सकेका छौँ, किनभने यति धेरै बिरामीलाई तपाईँहरूले सहयोग गरिसक्नुभयो। अनि जति पनि दार्जिलिङका बुद्धिजीवीहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, यहाँका एनजिओहरू हुनुहुन्छ, यहाँहरूलाई हिमाली च्यानलको तर्फबाट म यही बिन्ती गर्न चाहन्छु, कृपया तपाईँहरू एकचोटि यहाँ आएर बिरामीलाई हेरेर बिरामीलाई के कस्तो प्रकारले सहयोग गर्न सक्नुहुन्छ त्यो तपाईँहरूले सबैले गरिदिने म आशा गर्दै र आउनुहोस्। अहिले बिरामीको श्रीमान हामी समक्ष हुनुहुन्छ अनि उहाँको घर परिवारको समस्या विषय लिएर अनि उहाँको बिरामीको अवस्था विषय लिएर हामी तपाईँहरूलाई यो जानकारी दिन लागिरहेको छौँ।
यो बिमार भएको त धेरै भयो, 2013 देखि नै भएको, तर बिचमा धेरै राम्रो भएर काम गरेर खानु सक्ने भइसक्नु भएको थियो। फेरि यो लकडाउनदेखि बिमार हुनुभएको।
हजुर हजुर, म 2013मा बिमारी हुनुभएको, झन्डै तपाईँको 7 वर्ष जस्तो भइसकेको छ कि।
हजुर। हजुर।
अन्त त्यति बेला ट्रिटमेन्टहरू गराउनु भयो?
हजुर, त्यतिखेर ट्रिटमेन्ट गरेर सबै गाउँको मान्छेले सहयोग गरेर गऱ्यो, राम्रो भएको थियो, धेरै काम गरेर खानु सक्ने भएको थियो। तर फेरि अचानक यो लकडाउनदेखि बिमार भयो।
पहिला चाहिँ के बिमारी हुनुभएको थियो उहाँ?
त्यो किडनी इन्फेक्सन भएको थियो भन्नुभएको थियो डक्टरले त। त्यस्तो केही उयो भएन, बिमारहरू केही उयो भएन। अचानक आँखा बाहिर निक्ल्यो, आँखा बाहिर निक्लिएको थियो, अन्त सुन्निएको थियो पुरा ड्यामडुम, हात खुट्टा जिउहरू डल्लै सुन्निएको थियो। अन्त यो सिलगढी गया गङ्गामा देखाउँदाखेरि चाहिँ किडनी इन्फेक्सन भएर हाई प्रेसर भएर त्यस्तो भएको भन्नुभयो। गया गङ्गाको त्यो सुनार डक्टर भन्नेलाई देखाएको थिएँ।
हजुर हजुर। अनि अहिले चाहिँ के डायलिसिस चल्दैछ?
हजुर,
डायलिसिस कहाँ गर्नुहुँदैछ?
डायलिसिस अस्तिसम्म त सिलगढीमा गराइ हुँदै थियो, अहिले चाहिँ यहीँ दार्जिलिङमै गराइ गर्दैछ, इडिनमा।
यहाँ इडेन हस्पिटलमै गर्नुहुँदैछ।
हजुर,
हप्तामा कति दिन गर्नुहुँदैछ?
हप्तामा 2 दिन। डक्टरले चाहिँ 3 खेप गर्नुपर्ने थियो, यहाँ चाहिँ 2 खेप गर्दैछ।
दुई खेप गर्नुहुँदैछ है। अनि यो घर चाहिँ किरायको घर तपाईँको?
हजुर,
कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको 1.5 वर्ष जस्तो भयो।
1.5 वर्ष जस्तो। तपाईँ काम चाहिँ के गर्नुहुन्छ अरे?
म मेफेयर होटलमा स्टाफ खाना बनाउँछु। 2009देखि त्यहाँनिर काम गरेको मैले।
9देखि हो कि।
हजुर।
अनि अहिले त अब विशेष गरी यो लकडाउनमा अब टुरिस्टहरू पनि छैन कि, स्यालेरीहरू पाउनु हुँदैछ अहिले?
हजुर, 2 महिना चाहिँ दिनुभयो, त्यहाँदेखि चाहिँ दिएको छैन।
अन्त अहिले घर कसरी चलाउनु हुँदैछ घर परिवार?
छैन, यो यताउता अलिअलि मान्छेहरूले सहयोग गर्नुहुँदैछ, त्यही अलिअलि दबाई पानी त्यसबाटै खाना खाइ हुँदैछ, त्यो अलिअलि चामलहरू दिनुहुँदैछ गाउँकै मान्छेहरूले। ग्यास चाहिँ हाम्रो म जुन घरमा माथि बस्छु त्यही घरको मालिकनीले दिनुहुन्छ।
हजुर हजुर। अनि यहाँ घरको खजानाहरू चाहिँ कसरी तिर्नु हुँदैछ?
तिरेको छुइनँ, 5-6 महिना भइसक्यो।
5-6 महिना भयो है। अनि घरवालाले के भनेको छ यहाँ?
दिनु घरबाट दिनु भन्नुहुँदै थियो, अब त्यो त मेरोमा अब छैन नि, कसरी दिनु, म बादमा राम्रो भएपछि ड्युटी जानु थालेपछि दिन्छु भनेको थिएँ।
यहाँ बिमारीसँग चाहिँ मेरो कसरी सम्पर्क भयो भन्दाखेरि उहाँहरू सायद मनी ट्रस्टमा जानुभएको रहेछ। त्यहाँको बहिनीहरूले मसँग धेरै चिनाजाना भएकोले चाहिँ गर्दा चाहिँ अब अहिले यो लकडाउनले गर्दा उहाँहरूलाई पनि धेरै साह्रो छ, पहिलादेखिको बिमारीहरू धेरै रहेछ उहाँको। र उहाँले चाहिँ मलाई यो दाजुको नम्बर चाहिँ वाट्सएपमा पठाइदिनु भयो। पछि उहाँहरूसँग सम्पर्क गरेर चाहिँ यो विषय उहाँहरूसँग चिनाजाना भयो यसरी।
हजुर। अनि अहिले हजुरले चाहिँ आफ्नो तर्फबाट कस्तो सहयोग गरिदिइरहनु भएको छ भाइ?
दाजुहरूलाई मेरो तर्फबाट चाहिँ मैले अब अलिकति आर्थिक सहयोग पनि गरेँ र मेरो साथीहरूलाई पनि गर्नु लगाएँ। र मेरो तर्फबाट चाहिँ के गरेँ भने तर हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको सुरेन दाजु, सुरेन प्रधान दाजु, उहाँलाई भनेर डाक्टर गोले, विशाल गोलेको अपोइन्टमेन्टहरू सबै उहाँ दाजुले मिलाइदिनु भयो र अस्ति उहाँहरू गएर 2-3 दिन बसेर उहाँ डक्टरहरू सबै देखाउनु भएको छ।
हजुर। अनि फोनमै मात्र सम्पर्क थियो तपाईँको है?
हजुर, फोनमा मात्रै सम्पर्कमा थियो हामी, म भेटघाट चाहिँ भएको थिएन उहाँसँग।
हजुर। आज प्रथमचोटि भेट्नु हुँदैछ।
आज फर्स्ट टाइम हो उहाँसँग भेटघाट।
हजुर। अनि यहाँ बिरामीलाई देखेर उहाँको घरको जुन चाहिँ अवस्था छ अघि भाइ, त्यो देखेर कस्तो लाग्यो तपाईँलाई?
हजुर, मलाई एकदमै दुःख लाग्यो र म सम्पूर्ण हिमाली च्यानल हेर्ने दर्शकलाई चाहिँ यो अपिल गर्छु कि अब तपाईँले विगतमा पनि धेरै यस्ता बिमारीहरूलाई सहयोग गरेर अब धेरै नयाँ जीवनदान दिनुभयो र म यही चाहन्छु कि अब उहाँलाई पनि तपाईँहरूले सहयोग गरेर एउटा नयाँ जीवनदान दिनुहोस् तपाईँले पनि।
अहिले चाहिँ अब उठेर हिँड्नु सक्दैन, खाना खानु सक्दैन, त्यो खाना खाने बित्तिकै बमिट भइहाल्छ, अन्त त्यो रिङ्गटा चल्छ, हिँड्नै सक्दैन अब।
दबाईहरू चाहिँ खानुहुँदैछ?
हजुर, दबाईहरू खानु हुँदैछ।
अनि दबाई चाहिँ कसरी किन्नु हुँदैछ त?
दबाई चाहिँ अस्ति सिलगढीमा विशाल गोलेलाई डक्टरलाई देखाएको थिएँ, उहाँदेखि चाहिँ अलिकति त्यसै पनि दिनुभयो डक्टरले नि, अलिकति चाहिँ अब यताउता उठाएको पैसाले किन्ने।
किन्नुभयो। अहिलेसम्म तपाईँले कता कताबाट सहयोगहरू पाइसक्नुभयो?
अहिलेसम्म त मैले यहाँ गाउँबाट, नवीन ग्रामबाट अनि शान्ति पर्वतबाट,
हजुर।
ग्लेनिसबाट, हजुर
पाउनुभयो है। अनि हामीले सुनेको थियौँ कि गोर्खा च्यारिटेबल हस्पिटलको है सुरेन प्रधान
हजुर उहाँले पनि हजुर सहयोग गर्नुभएको छ।
उहाँले पनि सहयोग गर्नुहुन्छ। अनि हाम्रो यता गेल चिया बगान विशाल गोलेले पनि सहयोग गर्नुहुँदैछ है।
हजुर हजुर, सबसे ठुलो सहयोग त उहाँले नै गर्नुहुँदैछ। अनि मेरोमै बस्ने एउटा भाइ उज्जवल भाइले धेरै नै सपोर्ट गरेछ।
मेरो साथी एकजना सिलगढीमा हुनुहुन्छ, उहाँले सहयोग गर्यो र सुरेन प्रधान दाजुले चाहिँ धेरै सहयोग गर्यो उहाँलाई,
सुरेन प्रधान हाम्रो गोर्खा च्यारिटेबल हस्पिटल।
गोर्खा च्यारिटेबल हस्पिटलको। हजुर,
अनि यहाँ तपाईँको सिलगढीमा हुने साथीको नाम चाहिँ?
उहाँको चाहिँ याङ्किट मुख तामाङ हो।
हजुर, उहाँले पनि सहयोग गर्नुभयो है।
हजुर, सहयोग गर्यो।
अच्छा, अनि सुरेन दाईले चाहिँ कस्तो प्रकारको सहयोग गरिदिनु भयो?
सुरेन प्रधान दाजुले चाहिँ अब डक्टरको जति पनि अपोइन्टमेन्टहरू थियो है, अब किनभने डक्टर गोलेको चाहिँ यस्तो रहेछ, उहाँको अपोइन्टमेन्ट पाउनु एकदमै साह्रो पर्दो रहेछ र उहाँले फोनमा उहाँसँग चाहिँ अब उहाँ यस्तो सामाजिक काम पहिलादेखि नै गरेकोले उहाँसँग एकदमै राम्रो सम्बन्ध रहेछ डक्टर गोलेको र उहाँलाई फोन गरेर चाहिँ उहाँले चाहिँ अब डक्टर गोलेको अपोइन्टमेन्टहरू मिलाइदिनु भयो उहाँ दाजुको लागि।
हजुर, राहत विश्वकर्मा।
राहत, तपाईँहरू कतिजना दाजुभाइ?
हजुर, दुईजना।
दुईजना। तपाईँ ठुलो कि सानो हुनुहुन्छ?
हजुर, म सानो।
सानो। तपाईँ पढ्नु हुँदैछ स्कुल?
हजुर, पढ्न छोडेँ।
पढ्नु छोड्यो? किन छोडेको?
हजुर, पढ्न आमा बिमार भइकन।
आमा बिमारी भएर अघि। अनि तपाईँहरूको त्यही त हामीले देख्यौँ घरको अवस्था यस्तै छ होइन। अनि आमालाई सहयोग गर्नुको लागि चाहिँ तपाईँ के मतलब रिक्वेस्ट गर्नुहुन्छ सबलाई?
हजुर, सबैजना सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
फर्स्ट चाहिँ यो लकडाउनमा मलाई खानाहरू खानु मन लाग्दैन थियो, भमिटै मात्रै हुन्थ्यो। अन्त म त ग्यास होला भन्दा ग्यासको दबाई किन्दै खाइरहेँ, तर फेरि पुरा भमिटहरू भयो। अन्त यता उयो प्रबन दासलाई देखाउँदाखेरि टेस्ट गर्दाखेरि क्रिटिनाइन पुरा बढेछ तिम्रो, अब तिम्रो डायलिसिसै गर्नुपर्छ, कलकत्ता गएर पहिला उयो गर्नु, त्यहाँदेखि चाहिँ यता सिलगढीमा देखाउनु भन्नुभयो। अन्त त्यहाँदेखि घरमा आएर पनि अब जाति हुन्छ होला भन्दै बार्दै बसेँ बार्दै बसेँ। पहिला चाहिँ 6 पोइन्ट थियो, त्यहाँदेखि त्यहाँदेखि त हिँड्नु पनि नसक्ने, भमिट भएको भएको, खाना खानु पनि सकेन। त्यहाँदेखि गइकन सबै गाउँकोहरूले सिलगढी जाऊ सिलगढी जाऊ भन्यो। अन्त गएर अरू जग्गा त याद थिएन हामीलाई। अन्त न्युटियामा गयौँ। न्युटियामा गएर डक्टरलाई उयो गर्दाखेरि तिम्रो किडनी त 9 पोइन्ट कति पुगिसकेको छ, पुरै बिग्रिसकेको छ, टेस्टहरू गर्नु, अन्त यहीँ तिमी यहीँ एडमिट हुनु भनेको भन्नुभयो। अन्त पैसा कति लाग्छ अन्त त्यहाँ त महँगो रहेछ पुरा लिन्छ भन्नुभयो। अन्त हामी त्यहाँबाट निक्लेर फेरि घर आयौँ। त्यहाँदेखि गाउँको मान्छेहरूले, हाम्रोमा त पैसा पनि थिएन, गाउँको मान्छेहरूले उठाएर दिनुभयो पैसा। अन्त प्यारामानमा गएर एडमिट भयो। त्यहाँदेखि प्यारामानको डक्टरहरूले च्यानलहरू बनाइदिनु भएर यता उयो डायलिसिसहरू 3 पल्ट गर्दा चाहिँ अलिक सन्चो भयो। त्यहाँदेखि फिस्टुला बनायो, फर्स्ट फिस्टुला दुईवटा एउटा बनायो, त्यो बन्नेन, पातला नसा भयो। त्यहाँदेखि फेरि त्यही डक्टरले अर्को पनि बनाइदियो, फेरि बन्नेन। अन्त त्यहाँदेखि फेरि त्यो डक्टरले बिगारिदिएको होला भनेर तल विशाल गोलेसँग कुराहरू गरेँ। अन्त फेरि बनिन्छ भनेर यहाँ बनाइदिनु भयो। अब यो पनि चलेन, नसा पातला भयो, तिम्रो हुँदैन, अब च्यानल बनाउने जग्गा पनि छैन तिम्रो, यहाँ च्यानल बनाइदिन्छु छातीमा, त्यो त 8 महिनादेखि बेसी चल्दैन, त्यहाँदेखि त्यो चल्नु छोडेपछि त तिम्रो त्यत्तिकै हुन्छ, अब डायलिसिस त त्यहाँदेखि त हुनु सक्दैन, त्यहाँदेखि चाहिँ यता के अरे ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ त्यसो भन्नुभयो।
भन्नु है।
हजुर,
अहिले चाहिँ के असुविधा हुँदैछ तपाईँलाई?
अहिले अस्तिसम्म त अलिक खानाहरू खानु हुँदै थियो, अहिले त के भएको छ भएको छ, खायो कि भमिट भइहाल्छ। भुँडीमा चाहिँ पुरा भोक लाग्छ, मुखमा केही खाने मन लाग्दैन।
त्यस्तो छ नि, उठ्नुहरू सक्नुहुन्छ अलिअलि?
हजुर, बाहिरहरू जान्छु पुरा रिङ्गाटो चल्छ, हिँड्नुहरू चाहिँ सक्दिनँ, स्याहाँ स्याहाँ हुन्छ डायलिसिसहरू लाँदा पनि।
हजुर हजुर हजुर। अनि तपाईँको श्रीमानले बताउनु हुँदै थियो कि तपाईँले पनि सानो दोकान चलाउनुहुन्थ्यो अरे है, त्यो दोकान बन्द भएको कति भयो?
हजुर हजुर, यो उयोदेखि नै भएको, लकडाउनदेखिको बिक्री पनि हुँदैन। एक मक्टु मोमो बनायो भने पनि कोही बेला चाहिँ हुन्छ 100 रुपियाँहरूको, कोही बेला त त्यो पनि हुँदैन।
हजुर। अहिले घर चलाउनु कतिको साह्रो छ तपाईँहरूलाई?
अहिले साह्रो छ, दबाई पानीहरू किन्ने पैसाहरू पनि हुँदैन।
तपाईँको माइत चाहिँ कहाँनिर?
यता नवीन ग्राम
नवीनग्राम। अहिले को हुनुहुन्छ माइतमा?
भाइ बुहारी नानी। अहिले दुख्नु त हुँदैन, किडनीमा त दुख्दैन रहेछ दुख्नु त, तर के टाउकोहरू भारी भएर कस्तो हुन्छ, जिउै हुन्छ।
हजुर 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 हजुर
डायलिसिस एक दिन दुई दिन गरेन भने पुरा भमिटहरू भइहाल्छ। त्यही गाउँको मान्छेहरूले यसो अलिअलि पैसा कसै कसैले दिनुहुन्छ, त्यसले दबाईहरू किन्छ। चामलहरू त रासिनको पाइहाल्छ, कतिजनाले त्यो मुमको दालहरू रासिनको पाएकोहरू लौ खाऊ भनेर दिनुहुन्छ। पल्लोपट्टिको बडीहरूले त्यो सब्जीहरू अलिक उहिलेको सब्जीहरू दिनुहुन्छ। अब मलाई हेल्प गरिदिए त राम्रो हुन्थ्यो। जो जसले पनि हेरिरहनु भएको छ मलाई साथी बनाइदिनु भयो भने राम्रो हुन्थ्यो। यसरी सुतिरहँदा पनि मलाई पनि कस्तो लाग्छ, मरि पनि जाँदैन।
अब यो डायलिसिस गरेर त धेरै दिन उयो पैसा खर्च मात्रै हो, जति सक्दो चाहिँ अलिक पैसा जम्मा गरेर किडनी ट्रान्सप्लान्ट गरेकै राम्रो भन्नुहुँदै थियो।
हजुर।
अब त्यत्रो पैसा त।
अनि यो किडनी ट्रान्सप्लान्ट गर्नु अब सबै रेडी भयो भने अघि, अनि कोही डोनर छ तपाईँहरूलाई किडनी दिने चाहिँ?
हजुर, डोनर त छैन, तर म मेरै किडनी दिन्छु भनेर मैले डक्टरलाई भनेको थिएँ।
हजुर हजुर।
त्यो त धेरै प्रोसेस गर्नुपर्छ, त्यो ब्लड टेस्टहरू के के टेस्ट गर्नुपर्छ, त्यसमा पनि निकै खर्च हुन्छ भन्नुहुँदै थियो।
तपाईँ पनि तयारी हुनुहुन्छ दिनु चाहिँ।
हजुर।
यो च्यानलमा हेरेर सम्पूर्ण बाहिर देशमा बस्ने अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म अपिल गर्छु कि अब तपाईँहरूले देख्नुभयो एउटा एकदमै शोचनीय अवस्था छ उहाँको, लकडाउनको मार परिरहेछ, त्यो माथि उहाँको श्रीमती बिमारी, अब कामकाज केही छैन। अब उहाँलाई सहयोग गऱ्यो भने चाहिँ अब यो एउटा पुण्यको काम पनि हुन्छ, एउटा धर्मको काम पनि हुन्छ। अब बिमारीलाई सहयोग गर्नु चाहिँ म त्यही भन्न चाहन्छु।
अब अपिल त के भन्नु मैले, त्यही हो, अब जति सक्दो सपोर्ट गर्नुभयो भने धेरै राम्रो हुने थियो।
निलिमा लामा उहाँको वासस्थानमा आयौँ अनि उहाँ केवल 40 वर्ष मात्र पुग्नु भएको छ। 40 वर्षको उमेर कुनै ठुलो उमेर होइन, तपाईँहरूलाई थाहा छ। अनि आज यस घरमा एउटा ठुलो वज्रपात परेको छ। उहाँको परिवारमा आय स्रोत केही नभएकोले गर्दाखेरि आज वरिपरिका छिमेकीहरूले खाद्यान्न सामग्रीहरू अनि उहाँहरूलाई दबाई किन्ने पैसा पनि सहयोग गरिरहनु भएको छ। र हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ गेल चिया बगान निवासी हाम्रो अति नै आत्मीय भाइ समाजसेवी विशाल गोलेज्यू, गोर्खा च्यारिटेबल हस्पिटलका कन्भेनर श्री सुरेन प्रधानज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। अनि विशेष गरी आज हामी प्रत्यक्ष रूपमा बिरामीको घरमा आयौँ। उहाँको श्रीमानको मुखारवृन्दबाट पनि हामीले बुझ्यौँ यस घरमा आज कतिको मर्का परिरहेको छ। अनि बिरामी रोइरहेकी छिन्, उहाँलाई बाँच्ने इच्छा छ र भनिन्छ यो संसारमा हामीले जन्म लिएर आएपछि आफ्नो भाग्य हामी आफैले लिएर आएका हुन्छौँ। कोही धनी भएर जन्मन्छौँ त कोही गरिब भएर, तर मान्छे मान्छे नै हौँ। हामी मान्छे भएपछि मान्छेको भावनाको कदर हामीले गर्नुपर्छ। मान्छेले मान्छेलाई मान्छेको दृष्टिकोणबाट बुझ्न सक्नु नै मानवता हो। त्यसैले फेरि पनि म त्यही भनाइहरूलाई दोहोऱ्याउन चाहन्छु दर्शकवृन्द, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला वरिन्छ। एकचोटि यहाँहरू दार्जिलिङ भेगका जति पनि वरिपरिका बासिन्दाहरू हुनुहुन्छ, तपाईँहरू एकचोटि उहाँको वासस्थान सिङताम फाटक, गुड्डी डाँडा, दार्जिलिङ नगरपालिका 28 नम्बर वार्ड अन्तर्गत यस सिंहमारीमा तपाईँहरू आएर बिरामीको हालचाल बुझिदिएर उहाँलाई सक्दो सहयोग गरिदिने पनि म आग्रह गर्छु। हिमाली च्यानलको युनिटको तर्फबाट म तपाईँहरूलाई दुई हात जोडेर आग्रह गर्न चाहन्छु, एकचोटि बिरामीको घरमा आएर अनि हिमाली च्यानलले प्रसारण गरे पश्चात उहाँहरूको यो एकाउन्ट नम्बर, उहाँहरूको फोन नम्बर पनि हामीले डिस्प्ले गरिरहेका छौँ दर्शकवृन्द। अनि बिरामीको श्रीमानसँग तपाईँहरूले कुराकानी गरेर भलाकुसेरी गरेर उहाँलाई केही न केही सहयोग गरिदिने आशा राख्छु। अनि साथै भगवान्लाई पनि हामी कामना गर्छौँ बिरामीले चाँडोभन्दा चाँडो नयाँ जीवनदान पाओस्, उहाँको किडनी ट्रान्सप्लान्ट भएर उहाँ पुनः आफ्नो घर फर्केर आएर आफ्नो छोराको पढाइ अधुरो छ अनि त्यो छोराले पनि भोलिको दिनमा पढेर आफ्नो आमा बाउको एउटा बुढेसकालको सहारा बनिनु नितान्त आवश्यकता छ। त्यसैले छोरालाई पनि पढाउनु छ। अनि एउटा घरको आमा बिरामी हुँदा त्यो घरमा के कस्तो परिस्थिति आउँछ यो त मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, किनभने आमा भन्ने कुरोको बयान गर्नै सकिँदैन। आमाको मूल्याङ्कन जति गरे तापनि कम हुन्छ। त्यसैले आज हामीले यो घरको आमालाई बचाउनु छ। र फेरि पनि यहाँलाई आग्रह छ, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा जस्तो भन्ने विचार लिएर श्रीमती निलिमा लामालाई बचाइदिने आग्रह गर्दै र आजलाई यो बिरामी कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामेराम्यान साथै हाम्रा सहयोगी भाइ विशाल गोलेलाई बिदा दिनुहोस्। नमस्कार।